छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
भाइको प्रतिभा देखेर मलाई चाहिँ धेरै खुसी लाग्छ र त्यही खुसीले गर्दा पनि उहाँलाई पनि म एउटा सारङ्गी अलिअलि बजाएर भए म हौसला दिन चाहन्छु, दिन्छु, दिइराखेको हुन्छु र भाइ अन्तरले पनि त्यसरी दिइराख्नु भएको छ, उहाँको दाइले पनि।
उहुँ। हजुर। उहुँ।
भने यो उहाँको चाहिँ यो जुन आफ्नो उचित आफ्नो लक्ष्य पुरा गरोस् भन्ने आशीर्वाद दिँदै म चाहिँ उहाँको चाहिँ यो सफलता पुरा होस् भन्नेमा मेरो एउटा आशा छ। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने नारायण गोपाल भनेको अब स्वर सम्राट, अब पुरानो कलाकार गायककार उहाँ भनेको,
हामीहरूलाई चाहिँ।
हजुर।
र उहाँको गीत गाउनमा अलिकति रुचि गर्ने हो हाम्रो भाइ।
अहँ।
अनि उहाँले रुचि गरेको गाउँदाखेरि आथैबा आथैबा सुहाउँदिलो नै गायो भन्ने खालको चाहिँ हुन्थ्यो र सबै यस्तो कुनै ठाउँमा गाउँदा पनि दर्शकहरूले पनि साथीहरूले पनि अनि ठिकै गाइछ नारायण गोपालको भनेर अरूले पनि गाउँथे गाउनु त, तर भए पनि उसले गाएको चाहिँ अलि मिलाएर गाउँछ भन्ने खालको चाहिँ अरूले पनि कुरा गर्ने हो।
अहँ। उहुँ। हजुर।
र हजुर हजुर।
अरूको प्रतिक्रिया त्यस्तो आउँथ्यो।
चुमेर पाना भरी म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, चुमेर पानाभरि म यति लेखिदिन्छु। सम्पूर्ण अब पातुलो गाउँको चाहिँ साथीहरू हुन्थ्यो।
अहँ।
अब महिलाको क्षेत्रमा पनि अलि पातुलै थियो। अब त्यो बिहे पूजा हुँदाखेरि भनेको चाहिँ अब सबै गरी गीत गाउनुपर्ने कुराहरू हुन्थ्यो त्यहाँनिर होइन, अनि रमाइलो गर्ने कुराहरू हुन्थ्यो त्यहाँनिर, नाचगान गर्ने कुराहरू होइन।
उहुँ।
हो त्यस्तो ठाउँमा चाहिँ सबै भेला भएर अनि त्यसरी गीत गाउने गर्थ्यौँ हामी।
उहुँ।
मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, ए जादु टुना मायाको बोलीमा।
परीमा सेलै रोटी दुनैमा अचार, दुनैमा अचार, मन परेकी तिमी नै हो, के छ तिम्रो विचार, के छ तिम्रो विचार। हरपे माग्यौ सानो, हरपे माग्यौ, हरपे माग्यौ सानो, हरपे माग्यौ। मन परेकी सोल्टिनीलाई भन्छु I love you, हो मन परेको सोल्टिनीलाई भन्छु I.
So hello everyone, नमस्ते सबैजनालाई। म बालगायक प्रितम आचार्य र हजुर र अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। सो सबैजनालाई सब्सक्राइब गरिदिनु होला एन्ड साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला है त।
केही समय यता सामाजिक सञ्जाल टिकटक लगायत केही युट्युब च्यानलहरूमा भाइरल भइरहनु भएको पथरी शनिश्चरे वडा नम्बर 2 बुद्ध चोक पारुहाङ टोलका अमित कुमार राई सँग छौँ आज हामी। उहाँसँग नभएर उहाँसँगको तिनैजना हाम्रो साइला, त्यसै गरी जन्तरे र अन्तरे तिनै भाइसँग हामी छौँ। साइला चाहिँ हुनुहुन्छ सारङ्गी बजाउनुहुन्छ, एकदम मिठो सारङ्गी बजाउनुहुन्छ। त्यसै गरी अन्तरे हुनुहुन्छ मादलमा र जन्तरे अमित कुमार राई एकदम अहिले पछिल्लो समय धेरै भाइरल भइरहनु भएको छ। उहाँ एकदम मिठो गरी गीत गाउनुहुन्छ। सामाजिक सञ्जालहरूमा नारायण गोपालको ट्र्याक पनि उहाँलाई दिएको छ, नारायण गोपालसँग कम्पेयर गरिएको छ होइन। तर उहाँको आवाज प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा हामी राख्नेछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँहरूको मनमा लागेको कुराहरूलाई पनि कमेन्ट बक्समा राखिदिनु होला यो भन्न चाहन्छु। र आउनुहोस्, आज तिनैजनासँग हामी कुराकानी गरौँ। योभन्दा अगाडिको भिडियो हामी अमित कुमार राईसँगको भिडियो हामीले राखिसकेका छौँ, हेरिसक्नु भएको छ होइन। र आज चाहिँ हामी तिनैजनासँग कुराकानी गर्दैछौँ, उहाँहरूलाई स्वागत गरौँ। हजुरहरू तिनैजनालाई स्वागत छ।
हजुर नमस्कार।
नमस्कार,
परिचय दिनुहोस् न एकचोटि। मैले त भने साइला, अन्तरे, जन्तरे भनेर मैले भने, तर मिस्टेक पनि हुनसक्छ यहाँ होइन। आफ्नो परिचय दिनुहोस् न।
मेरो शुभ नाम सहरमान राई, चामलिङ, बसाई पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 2 पारुहाङ टोल नै भन्दा हुन्छ।
हजुर, पारुहाङ टोल बस्नुहुन्छ
हजुर
पनि हुन्छ, पारुहाङ टोल पनि हुन्छ।
तपाईँ।
हजुर हजुर जन्तरेमा।
जन्तरे, ओके,
हजुर, मेरो रामभक्त राई, पथरी शनिश्चरी 2, पारुहाङ टोल बसोबास। उहाँ साल्दै यता जन्तरे भाइ, म अन्तरे भाइ।
सात भाइ, जन्तरे कान्छा भने सात भाइ।
हजुर, जेठा माइला, हजुर जेठा माइला खस मरिहाल्नुभयो, काइला भाइ हराएको छन्।
सात भाइमा तपाईँहरू यहाँ तिनजना हुनुहुन्छ। हजुर
यहाँनिर चार भाइ चाहिँ छौँ अहिले, कान्छा पनि हुनुहुन्छ यहाँनिर।
हजुर,
र कान्छा यस्तो कुरामा अलि ऊ चाहिँ हिँड्दैन, ऊ चाहिँ घर रुगालो भएर बस्छन्।
ए हजुर, एकदम मिठो गरी सारङ्गी पनि तपाईँ बजाउनु हुँदो रहेछ। तपाईँ उमेरले चाहिँ कति पुग्नुभयो अहिले?
मैले उमेरले म 68 वर्ष।
68 वर्ष पुग्नुभयो।
हजुर
तपाईँ
म 48 वर्ष।
48 वर्ष पुग्नुभयो, लगभग 50को हाराहारीमा हुनुहुन्छ।
हजुर हजुर हाराहारीमा।
तपाईँ चाहिँ
म 50-54तिर छु।
54 भनेपछि तपाईँहरू 4 वर्षले जेठो कान्छो हुनुहुन्छ तपाईँहरू चाहिँ दुईजना चाहिँ होइन।
हजुर, ए हजुर हजुर।
तपाईँ 68 वर्ष भन्नुभयो।
68 वर्ष।
उहाँ एकदम मिठो गरी गीत गाउनुहुन्छ, तपाईँ एकदम मजाले सारङ्गी बजाउनुहुन्छ, तपाईँ मजाले मादल बजाउनुहुन्छ।
हजुर
सबैभन्दा पहिला हामी एउटा गीत सुन्छौँ। एउटा गीत चाहिँ पहिला हामी सुनौँ, त्यसपछि हामी अगाडि कुराकानीलाई अगाडि बढाउँछौँ हामी।
हुन्छ हुन्छ।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुटैमा। ला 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 ला।
कि चेली भनेर आमा आउँछे कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछे कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि आयो न क्यारे, तिजमा पनि आयो न क्यारे, गरिबीमा यदि अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको भोटैमा, बल्झेछ क्यारे सुनको को काँडा कलिलो खुटैमा। यस्तै छ।
एकदम मिठो गीत गाउनुभयो, तपाईँलाई तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ 68 वर्ष भन्नुभयो नि, उमेरले 68 वर्ष भन्नुभयो।
68 वर्ष। हजुर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? अहिले पेसाले के गर्नुहुन्छ तपाईँ?
पेसा म त्यही हो, घरमै बस्छु। अब अरू केही पेसा गर्नु अलिक सकिँदैन पनि।
हजुर।
त्यही नानीहरूको अलिअलि फलफुलहरू छ, त्योहरू हेरचाह गर्छु, घरैमा बस्छु म।
छोराछोरी कतिजना तपाईँको?
छोराछोरी मेरो 9 जना, 5 छोरी 4 छोरा।
हजुर, अहिले कता हुनुहुन्छ छोराछोरीहरू चाहिँ कता हुनुहुन्छ?
अहिले दुईवटा छोराहरू यसो काठमाडौँतिरै अल्मलिन्छ, हिँड्छ, के के यसो केही कामहरू गरेर हिँड्छ।
हजुर हजुर।
कान्छा छोरा साथमै छ, जेठा छोरा यहीँ बुद्ध चोकतिर यसो सानो प्रेस हाउस चलाएर बस्छ।
फ्रेस हाउस चलाएर बस्नुहुन्छ।
हजुर।
जस्तै तपाईँले यो सारङ्गी, मिठो गरी सारङ्गी बजाउनुहुन्छ, यो सारङ्गी बजाउनु चाहिँ कहिलेदेखि सिक्नुभयो, कसरी सिक्नुभयो तपाईँले?
मैले यो सारङ्गी बजाउन थालेको त निकै नै भयो, तर यसलाई निरन्तरता दिएर चाहिँ यसैलाई ध्यान दिएर बजाउनु चाहिँ पाइएन।
हजुर।
म यसो हाट बजारतिर सानोतिनो व्यापारहरू गरेर हिँड्थेँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ हाट बजारतिर चाहिँ यो गन्धर्व साथीहरूले साह्रो मिठो सारङ्गी बजाएर हिँडिराखेको मैले भेट्थेँ, देख्थेँ। मेरो पनि सानो एउटा पसल थियो, यसो मिट पसल थियो, मिट पसल गर्थेँ म। त्यतिखेर उहाँहरूले बजाएको सुनेर चाहिँ मलाई असाध्यै राम्रो लाग्यो। मैले पनि यो जान्न पाएर अहिले बजाइहाल्नु पाए त जस्तो लाग्थ्यो। अनि उहाँहरूलाई चाहिँ छेकी छेकी म अनि दोहोऱ्याइ दोहोऱ्याइ गाउन बजाउन लगाएर त्यतातिर यसो हजुर चियापानीहरू खुवाएर भए पनि उहाँहरूलाई अल्मलाएर अनि यो सारङ्गी उहाँहरूको यसो छुएर म छुन्थेँ, अनि उहाँहरूलाई चियापानी खुवाएर अल्मलाउँथेँ, उहाँहरू पनि खुसी हुनुहुन्थ्यो।
सुन्नुहुन्थ्यो। हजुर। हजुर
अनि यो बजाउन चाहिँ म पनि साह्रो रहर छ भन्थ्यो। अब यसो सिक्नु, अब सिक्दै लाँदा जानिने त हो नि भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि मैले चाहिँ यता गाउँतिर यस्तो अलिक बनाउनु मिस्त्री साथीहरूलाई त्यो सारङ्गी हेरेर भए पनि बनाउनु सक्छौ नि भन्दा सकिन्छ भन्यो, तर अब अलिक स्केलको चाहिँ बनाउनु सकेन।
हजुर हजुर
अनि यो गाउँतिरैका साथीहरूले बनाइदियो। अनि त्यहाँबाट बेला बखत भ्याएको भ्याएको बेला जतासुकै जतासुकै बजाइराख्यो बजाइराख्यो, बजाउँदा बजाउँदा अलिअलि यतिको चाहिँ बजाउने भइयो।
हजुर
तर यो उसको सिक्ने ठाउँतिर चाहिँ गइएन, भ्याइएन।
हजुर।
त्यसै लरेङ बरेङ अलिअलि बजाइन्छ सर।
भनेपछि तपाईँको रहरले नै तपाईँले सिक्नुभयो।
रहरले हजुर मलाई साह्रै अति नै म यो मिठो लाग्थ्यो यो बाजा बजेको चाहिँ, सारङ्गी चाहिँ। अनि अन्तरे हजुर
अहिले तपाईँको भाइ सँगसँगै तपाईँहरू पनि एकदम तिनैजना भाइरल हुनुभएको छ, थाहा होला नि तपाईँहरूलाई नि, धेरैजनाले आएर पनि इन्टरभ्यू लिइसक्नु भएको छ, उहाँ गीत गाउनुहुन्छ, तपाईँहरूले बजाउनुहुन्छ, धेरैजना मिडियामा तपाईँहरू छाइसक्नु भएको छ, प्रस्तुत भइसक्नु भएको छ होइन?
हजुर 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 हजुर
भाइको यो सफलतामा तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर।
तपाईँहरू अहिले यत्रो सफलता पाइरहनु भएको छ?
अहिले हाम्रो भाइको प्रतिभा देखेर मलाई चाहिँ धेरै खुसी लाग्छ र त्यही खुसीले गर्दा पनि उहाँलाई पनि म एउटा सारङ्गी अलिअलि बजाएर भए म हौसला दिन चाहन्छु, दिन्छु, दिइराखेको हुन्छु।
हजुर।
र भाइ अन्तरेले पनि त्यसरी दिइराख्नु भएको छ, उहाँको दाइले पनि। भने यो उहाँको चाहिँ यो जुन आफ्नो उचित आफ्नो लक्ष्य पुरा गरोस् भन्ने आशीर्वाद दिँदै म चाहिँ उहाँको चाहिँ यो सफलता पुरा होस् भन्नेमा म मेरो एउटा आशा छ, ठुलो आशा छ सफलता।
हजुर। जस्तै सानोमा पनि तपाईँहरू तिन दाजुभाइ यसरी बसेर कहिले गाउनु भएको थिएन तपाईँ तिन दाजुभाइ?
कुनै बेला हामीहरू गाउने यो बेला बखत यस्तै शुभ कार्यहरू हुँदा र यसो चेलीबेटीहरू सबैजना भेला भएको हुँदा यसो रेलाको रूपमा गाउने बजाउने अनि हाँस्ने त्यस्तै।
हजुर हजुर।
अनि तैँले गाएको त यस्तो, मैले गाएको त त्यस्तो भन्ने, अनि तैँले बजाएको यस्तो, तैँले बजाएको यस्तो, तैँले जानिनस् त्यस्ता के के भन्ने। अनि चेलीहरूले पनि जिस्काउँथे।
हजुर।
अनि एउटा गाइने रहेछ, एउटा चाहिँ के जाति रहेछ, एउटा के रहेछ भनेर चाहिँ त्यस्तै त्यही गरेर हाँस्यौली पनि गरिन्थ्यो।
हजुर
अनि यो चाडबाड हुँदा चाहिँ यसो दसैँ तिहारमा देउसी खेलेको अरूले हेरियो, मादलहरू बजाएको।
हजुर
अनि त्यतिखेर हामीहरू पनि खेलौँ हौ देउसी भनेर अनि हामी तिनैजना हिँड्ने गर्थ्यौँ, अरू साथीहरूसहित लिएर, हाम्रो चेलीहरूलाई पनि लिएर।
हजुर
अनि 8-10 जनाको परिवार हाम्रो त देउसीमा हिँड्ने नै हुन्छ घरभित्रकै।
हजुर हजुर
अनि सरम सरम पनि लाग्छ, सबै घर एउटै घरभित्रको धेरैजना सबैजना मागेर खाने मात्रै भन्छ होला भनेर त्यो पनि रेला हाँस्यौली गर्छौँ कोही बेला।
हजुर हजुर।
अनि यो मेरो जन्तरे भाइ चाहिँ सानो बालकमा के थियो भने म गोठालो जान्थेँ। हामी पहिले चुलाचुली पेल्टीमारी बसेको, अनि 36 सालमा यहाँ झरेको।
ए हजुर हजुर।
उहाँनिर हुँदाखेरि चुली वस्तु चराउन जानुपर्ने म गोठाला, म चाहिँ अब अलि हुर्केको, उहाँहरू मसिनै थियो। अनि यो जङ्गली बाँस पाउँछ भने निकै ठुल्ठुलो चुलीमा चाहिँ, त्यो जङ्गली बाँसको मादल बनाउँथेँ म दिनभरि गोठालो गर्दै।
हजुर हजुर हजुर। त्यो दुईवटा तार निकालेर।
हजुर हजुर, दुईवटा तार निकालेर अहिले पनि हजुर बाँसको मादल नै भन्छौँ हामीहरू चाहिँ, अरू चाहिँ के
हजुर हजुर। त्यसलाई के पो भन्छ? हजुर हजुर।
एउटा
तर त्यसको
भन्छ कोही
टुङ्ना जस्तो नै हो, टुङ्ना जस्तै हो त्यो।
हो, त्यसको वास्तविक नाम चाहिँ अर्कै छ कि के भन्छ?
अर्कै होला। हजुर हजुर हजुर, त्यो बाँसकै मादल नै भन्छ ज्यू, बजाइन्छ।
र अहिले बाँसकै मादल भनेर बुझिरहेको त्यो दुईवटा तार निकालेर बिचमा चाहिँ चोयाको उ लगाएर बजाउँछ नि।
हजुर, बाँसकै ताल बनाइन्छ।
एउटा भाटा ताछेर त्यो लगाइन्छ।
हजुर हजुर।
अनि त्यो बनायो, अनि त्यो ल्याइदिएपछि उसले एकदम त्यही मात्रै ध्यान दिने, अनि त्यो बजाइबस्ने। अनि त्यो चुड्के सुड्के बजाउनु त्यो कसरी आफैले जान्यो, खेलाउँदा खेलाउँदै त्यो चुड्के त्यहाँदेखि चाहिँ त्यो नछोड्ने, त्यो मादल चाहिँ उसलाई हुनै पर्ने, नभए त्यो चुडेपछि फेरि अर्को बनाएर ल्याइदिनु पर्ने, नभए झगडा गर्थे त्यो।
हजुर हजुर। हजुर
अनि त्यो मादल भेटेपछि चाहिँ उसले कोही चाहिएन, बाबुआमा पनि चाहिएन, भोको तिर्खा उयो छैन, एक ठाउँ बसेर बजाउन थालेपछि बजाइबस्थ्यो, बोलिबस्थ्यो।
हजुर हजुर
त्यस्तो त्यस्तो हुँदा हुँदै अनि अलिअलि गीतहरू गाउन थाल्यो यसले।
हजुर।
अनि यसको भोइस राम्रो थियो। अनि देउसी भैलो खेल्नु हिँड्दा पनि यसले अल्छी गर्यो भने पनि, भाइले अल्छी गर्दा पनि तँ हिँड भन्ने। हामीले गाउँदा बजाउँदा अलि थोरैले सुन्थ्यो भने उसले गाउँदा चाहिँ अलि धेरैले सुन्थ्यो।
धेरैले सुन्नुहुन्थ्यो।
अनि यसो बाटो हिँड्नेले घरमा यसो रेला गाउँदा पनि बाटो हिँड्नेले पनि यसो एक दुई सेकेन्ड चाहिँ उभिएर सुनेरै जाने गर्थ्यो, त्यस्तै थियो।
सुनेर जानुहुन्थ्यो।
र अहिले यो अहिलेको उमेर पनि अब मेरो त छैन, उमेरले पनि छैन, र भए पनि रवस लाग्छ।
हजुर। तपाईँ चाहिँ गीत गाउनुहुन्छ? गीत गाउनु?
म गीत गाउँछु, गाउनु त यो अरू रेडियो नेपालहरूले गाएको गीतहरू एउटा एउटा त गाउँछु, तर त्यति अलिकति ताल सुरमा गाउन अलिक सक्दिनँ।
हजुर हजुर। एउटा गीत सुनाइदिउँ न हामीलाई हेरिरहनु भएको हाम्रो दर्शकहरूको लागि तपाईँको आवाजमा।
हजुर, कस्तो कुन गीत चाहिँ गाउँ होला हामीले? रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी।
चुली त्यो पल्लोपट्टि गाई पुच्छर डोलाउँछ, हिमालय चुली त्यो पल्लोपट्टि गाई पुच्छर डोलाउँछ। न मेरो मुमा न मेरो बुबा को मलाई बोलाउँछ। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, हो रेशम फिरिरी रेशम फिरिरी।
यो अहिले पछिल्लो समय चाहिँ आजभोलि सिर्जना भएको गीतहरू, गीत सङ्गीतहरू चाहिँ तपाईँहरू कतिको सुन्नुहुन्छ?
हिजोआज सिर्जना भएको गीतहरू पनि सुनिन्छ, तर अलिकति गाउनु त्यो गीतहरूको रिहर्सल गर्नु अलिकति समय पाइँदैन।
हजुर हजुर
समय नपाएको हुनाले त्यस्तो गीतहरू चाहिँ अलि कमै गाइन्छ र यो चाहिँ अलिक सुन्नै पर्ने, अलिअलि सिक्नै पर्ने हुँदो रहेछ।
कम भन्दा पनि सकिँदैन अहिले,
हजुर हजुर एकदम
यो पुरानो चाहिँ पहिले गाइयो, पहिले गाइराखेको हुनाले अलिक सजिलो जस्तो लाग्छ।
पुरानो पुरानो चाहिँ अलिअलि।
हो।
अनि त्यही भएर
जस्तै पहिला पहिला तपाईँहरू सुन्दाखेरि नारायण गोपाल बाहेक अरू कसको गीतहरू चाहिँ गुनगुनाउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो तपाईँहरू?
नारायण गोपालको गीत चाहिँ अब यो अमित भाइ गाउने हो, हामीले चाहिँ अलिक गाउन त्यो सकिएन भनौँ, अलि अप्ठ्यारो ऊ छ, हाडहाडै छ त्यो गाउनु।
हजुर। सकिएन। हो। हजुर
अरू अरू चाहिँ अब रेडियो नेपालबाट कस्तो कस्तो गीतहरू आउँछ, एफएममा त बज्छ र गाउन सकिन्छ जस्तो लागेको चाहिँ अलिअलि गाइन्थ्यो।
हजुर।
अनि एउटा अहिले एउटा यस्तो छ एउटा,
ओके, सुनौँ न त्यो पनि।
टपरीमा सेलै रोटी दुनैमा अचार, दुनैमा अचार, मन परेकी तिमी नै हो, के छ तिम्रो विचार, के छ तिम्रो विचार। हरपे माग्यौ सानो, हरपे माग्यौ, हरपे माग्यौ सानो, हरपे माग्यौ, मन परेकी सोल्टिनीलाई भन्छु I love you, हो मन परेको सोल्टिनीलाई भन्छु I love you. माझीमा दाइले जालैमा हान्यो, माछी पर्यो कठैरेलीमै। माझीमा दाइले जालैमा हान्यो, माछी पर्यो कठैरेलीमै। धुम्सी लुक्ने दुलो संसारैमा ठुलो, मायै रहेछ गाँठेरेलीमै। हरपे माग्यौ लैलै, हरपे माग्यौ, हरपे I love you. हो मन परेको सोल्टिनीलाई भन्छु I love you. टपरीमा सेलै रोटी दुनैमा अचार, दुनैमा अचार। मन परेकी तिमी नै हो, के छ तिम्रो विचार, के छ तिम्रो विचार, के छ तिम्रो विचार, के छ तिम्रो विचार।
एकदमै मिठो गरी गीत गाउनुभएको छ होइन। जस्तै प्रसङ्ग जोडौँ उहाँसँग, हाम्रो अमित कुमार बुवासँगको प्रसङ्गलाई जोडौँ।
हजुर
धेरैले उहाँलाई चाहिँ नारायण गोपाल नारायण गोपाल भन्नुहुन्छ नि, सेकेन्ड नारायण गोपाल, स्वर सम्राट नारायण गोपालसँग कम्पेयर गर्नुहुन्छ उहाँलाई।
हजुर हजुर हजुर
हजुर,
यो नारायण गोपाल भनिरहँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? नारायण गोपालसँग चाहिँ, स्वर सम्राट नारायण गोपालसँग चाहिँ उहाँको तुलना गर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
अब हामीलाई चाहिँ कस्तो लाग्छ भने नारायण गोपाल भनेको अब स्वर सम्राट, अब पुरानो कलाकार गायककार उहाँ भनेको,
हामीहरूलाई चाहिँ
हजुर।
र उहाँको गीत गाउनमा अलिकति रुचि गर्ने हो हाम्रो भाइ। अनि उहाँले रुचि गरेको गाउँदाखेरि आथैबा आथैबा सुहाउँदिलो नै गायो भन्ने खालको चाहिँ हुन्थ्यो। र सबै यस्तो कुनै ठाउँमा गाउँदा पनि दर्शकहरूले पनि साथीहरूले पनि अनि ठिकै गाइछ नारायण गोपालको भएर, अरूले पनि गाउँथे गाउन त, तर भए पनि उसले गाएको चाहिँ अलि मिलाएर गाउँछ भन्ने खालको चाहिँ अरूले पनि कुरा गर्ने हो।
हजुर,
र हजुर हजुर, अरूले पनि गाउनु चाहिँ गाउने हो, तर अलिकति अमिरले जति मिलाएर चाहिँ गाउनु अलिक सकिएन भन्ने खालको, र अरूले गाएर अरूले सुन्दा पनि उसले गाएको चाहिँ अमितले गाएको चाहिँ अलि मिलाएरै गाउँछ भन्ने खालको चाहिँ।
अरूको प्रतिक्रिया त्यस्तो आउँथ्यो सक्यो, मिलेकै छ भन्ने खालको प्रतिक्रिया चाहिँ आउँथ्यो।
हजुर हजुर
तपाईँहरू पनि गीत गाउँदा गाउनुहुन्छ, तर नारायण गोपालको बाहेक अरूको गाउनुहुन्छ, नारायण गोपालको त अलिक सक्नुहुन्न।
हजुर, बाहेक अरू अरू हजुर हजुर, यो पुरानो कोही कोही चुड्कीहरू गाइन्छ हजुर। हामी चाहिँ
हजुर। यतिखेर फेरि पनि एउटा तपाईँको आवाजमा नारायण गोपालको एउटा कुनै एउटा गीत सुनाइदिनुहोस् न।
हजुर हजुर हुन्छ। चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु। चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु।
धेरै धेरै धन्यवाद यति मिठो गीत सुनाइदिनु भएकोमा। अहिलेसम्म तपाईँले कतिजनालाई चाहिँ इन्टरभ्यू दिनु, कतिवटा मिडियालाई चाहिँ इन्टरभ्यू दिनुभयो, केही थाहा छ तपाईँलाई?
हजुर, मिडिया भनेको चाहिँ लगभग 10-11 जना रहेछ।
आजसँग 11
हजुर,
11। जस्तै युट्युबलाई मात्र इन्टरभ्यू दिनुभएको छ कि कुनै रेडियो एफएमहरूलाई पनि इन्टरभ्यू दिनुभएको छ तपाईँले?
युट्युब, हजुर हजुर, युट्युबले लानुभएको छ होइन।
हजुर हजुर,
त्यसै गरेर आजसँग चाहिँ लगभग 10-11 हो।
11
हजुर हजुर
10-11वटा पुग्यो आजसम्म, हामी सहित
अहिले
हजुर हजुर हजुर
11जना,
आज सरहरू आउनुभयो 11।
हजुर
हामी 11 नम्बरमा परेछौँ।
हजुर 11।
हजुर। जस्तै नारायण गोपालको गीतहरू त एकदम मजाले गाउनुहुन्छ तपाईँ।
हजुर।
नारायण गोपाल बाहेक अरू कसको गीतहरू गाउन सक्नुहुन्छ तपाईँ?
अरू म गोपाल योन्जनको पनि गाउन सक्छु होइन।
गोपाल योन्जनको पनि गाउनुहुन्छ।
हजुर,
गोपाल योन्जन, नारायण गोपाल, यो पहिला पहिला तपाईँ अर्को कुबेर राईको पनि गाउनुहुन्छ।
कुबेर राईको पनि। हजुर हजुर
कुनै एउटा कुबेर राईको एउटा गीत सुनौँ न यतिखेर।
हुन्छ। ला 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 ओ हो हो हो, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, दिनदिनै मन रोइरहन्छ मेरो तिमीलाई सम्झेर, दिलको चोट झिकिदेऊ भनेर, झिकिदेऊ भनेर। कुबेराईजीको गीत।
कुबेर राईज्यूको पनि यति मिठो गरी तपाईँले गीत गाइदिनु भयो होइन। जस यो भनौँ पहिला, अहिले त यति मिठो गीत गाउनुहुन्छ भने पहिला झन् उमेरमा त कति मिठो गीत गाउनुहुन्थ्यो, कति मिठो गीत गाउनुहुन्थ्यो, त्यो कल्पनै नगरौँ होइन।
हजुर हजुर।
पहिला उमेरमा तपाईँको गीत सुनेर तपाईँको दौतारीहरूले के भन्नुहुन्थ्यो, कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो?
त्यो उमेरमा भनेको चाहिँ सम्पूर्ण अब पातुलो गाउँको चाहिँ साथीहरू हुन्थ्यो। अब महिलाको क्षेत्रमा पनि अलिक पातुलै थियो। अब त्यो बिहे पूजा हुँदाखेरि भनेको चाहिँ अब सबै गरी गीत गाउनुपर्ने कुराहरू हुन्थ्यो त्यहाँनिर होइन। अनि रमाइलो गर्ने कुराहरू हुन्थ्यो त्यहाँनिर, नाचगान गर्ने कुराहरू होइन। हो त्यस्तो ठाउँमा चाहिँ सबै भेला भएर अनि त्यसरी गीत गाउने गर्थ्यौँ हामी।
गाउन लगाउँथे ती महिला चेलीहरूले पनि, जन्तरेले चाहिँ गाना भन्नुहुन्थ्यो
हजुर, अरू नभए पनि जन्तरेको चाहिँ सुन्नै पर्छ, जन्तरेको आवाजमा सुन्नुपर्छ भनेर उहाँलाई गाउनु लाउनुहुन्थ्यो।
भनेर चाहिँ। हजुर
त्यो अहिलेको अवस्थामा आइपुग्दा, यो उमेरमा आइपुग्दाखेरि तपाईँको विचारमा चाहिँ यो गीत सङ्गीत चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो गीत सङ्गीत भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एउटा रमाइलो कुरा रहेछ। र एउटा बुढापाकाले उखान गर्थे, हात्ती मऱ्यो भने हौदा चिनो रहन्छ, घोडी मऱ्यो घोडा मऱ्यो भने जिन लगाम चिनो रहन्छ, गाई भैँसी मऱ्यो भने किला दाम्ला चिनो, मान्छे मऱ्यो भने चाहिँ बोली वचन चिनो रहन्छ भनेर चाहिँ त्यो उखान भन्नुहुन्थ्यो।
रहन्छ,
त्यो उखानलाई मैले के भने भन्थेँ बुझ्थिनँ। अहिले आएर त्यो कुरा मैले यसो विचार गर्दाखेरि यो एउटा गीत सङ्गीतहरू भनेको चाहिँ जस्तै अब मरेर गए पनि गाइराखेको गीतहरू चाहिँ एउटा चिनो जस्तो रहने रहेछ सर, त्यस्तो जस्तो लाग्छ।
रहने रहेछ।
र यो अलिअलि चाहिँ जान्दा चाहिँ र सक्दा गाउनु पर्ने थिएछ, चिनो राखी आउनु पर्ने थिएछ। एउटा पछि गएर आफ्नो पिँढी छोराछोरीहरूले पनि हाम्रो बाउहरू यसरी बाजेहरू यसरी गाउँथेछ भन्ने खालको चाहिँ एउटा त्यो एउटा चिनो जस्तो सम्झौटा एउटा सम्झना रहने रहेछ सर। अनि त्यस कारणले पनि गाउनु पर्ने रहेछ भन्ने मलाई अलिकति फिल हुन्छ।
रहने हो। तपाईँलाई अहिले त्यस्तो खालको फिल हुन्छ।
हजुर, फिल हुन्छ। हजुर
जस्तै तपाईँ पनि मजाले नै गीत गाउनुहुन्छ, एकदम मजाले गरी सारङ्गी रेट्नुहुन्छ होइन।
हजुर
तिन दाजुभाइको जोडी एकदमै अहिले चाहिँ जमिराखेको छ।
हजुर
हिजो अस्ति मलाई तपाईँहरूको एउटा इन्टरभ्यू देखेर कोही एकजना साथीले भन्नुभएको थियो, सक्छौ भने तिमी पनि गएर उहाँहरूको इन्टरभ्यू ल्याउन भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो कि।
हजुर हजुर
लगभग हामी अब अन्तिम अन्तिममा आइसकेका पनि छौँ।
हजुर।
अन्तिममा जाँदा जाँदै एउटा गीत सुनौँ अनि त्यसपछि हामी अहिलेको बसाइबाट बिदा लिन्छौँ। जाँदा जाँदै एउटा गीत सुनौँ तपाईँहरूको आवाजमा, तिनैजनाको आवाजमा।
रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा। मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा। घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, ए जादु टुना मायाको बोलीमा, रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा।
माथि भुरुरु उड्ने के राम्रो धन माथि भुरुरु उड्ने के राम्रो धनचरी, आऊ न माया बसिदेऊ आज यो मेरो मनभरि। घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टोना मायाको बोलीमा, ए जादु टोना मायाको बोलीमा, ए जादु टोना मायाको बोलीमा।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँहरू तिनैजनालाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै हामीलाई हेरिरहनुभएका सम्पूर्ण हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँहरू?
आज यो च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी चाहिँ के भन्नु, म चाहिँ के भन्न चाहन्छु भने हामीले एउटा यस्तै गाइयो, यसमा हामीले कोही गल्तीहरू पनि गाइयो होला, केही त्रुटिहरू भयो होला, यसमा सल्लाह सुझाव सहितको हामीले एउटा प्रक्रिया पाऊँ भन्ने र यसलाई हेरिदिनुहोस् भन्ने पूर्ण आशा राख्दै यति नै म चाहिँ केही भन्नु।
हजुर, सम्पूर्ण दर्शक प्रियहरू हुनुहुन्छ, यो पत्रकार साथीहरू हुनुहुन्छ, युट्युबबाट आउनुभएको सम्पूर्ण साथीहरू हुनुहुन्छ र विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई माया गर्नुभएको छ र हामीले पनि माया गर्ने चाहिँ एउटा हाम्रो आशा अवस्था छ र उहाँहरूले पनि धेरै धेरै उहाँहरू आएर हामीलाई यस्तो यस्तो ठाउँमा पुर्याउने कुराहरूमा पनि उहाँहरूले धेरै धेरै सहयोग र हामीलाई हौसला दिनुभएको छ। अनि त्यसो भन्दै म यहाँ सम्पूर्ण दर्शकवृन्दहरू हुनुहुन्छ, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, युट्युबको सम्पूर्ण साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै उहाँहरू पनि फेरि पनि आओस्, फेरि पनि भेटघाट होस् भन्दै म यहाँबाट एकछिन बिदा चाहन्छु।
नमस्कार, धन्यवाद तपाईँहरूलाई। धन्यवाद दर्शकबिन, यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। पक्कै पनि उहाँहरूको प्रतिभा त तपाईँहरूले हेरिसक्नु भएकै छ, योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूले हेरिसक्नु भएको छ होइन। के कस्तो लाग्यो उहाँहरूको प्रतिभा, तिन दाजुभाइको प्रतिभाहरू? के आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो बसाइबाट तपाईँहरूको साथी उमेश पनि बिदा माग्दछ, मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।